नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा पुतली संसार लिएर आएको छु। कथाकार बालकृष्ण पोखरेल। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजको कथातर्फ। कथा पुतली संसार, कथाकार बालकृष्ण पोखरेल। कहाँ गई त्यो रुवाई यस केटीले धुरुक्कै एक्लै गुनगुनाउँदै दामिनी बजै बैठकभित्र पसिन्। भुइँमा दरी गलैँचा सबै सजाएका, भित्तामा ऐना र तस्बिरहरू झुन्डाइएका, न सानो न ठूलो ठिक्कको थियो कोठा। धेरैजसो यसै कोठामा हुन्थे कुन्ती, तर अहिले चाहिँ ऊ त्यहाँ थिएन। खोज्दा खोज्दा थाकेर होला खुइय सुसिलिन् दामिनीले। एकाएक तर्सिन् दामिनी सामुन्नेको एउटा तस्बिरलाई देखेर। यो कुनै नौलो वस्तु थिएन उनको लागि। उनले यसभन्दा अघि पनि यस तस्बिरलाई यसै भित्तामा अनेकौं पल्ट देखेकी थिइन्। त्यति मात्रै कहाँ हो र, यो त उनको आफ्नै तस्बिर थियो। उही वर्षेकी छोरी बोकेर खिचाएको हो र त यसलाई देखेर झस्किनु दामिनीको लागि अभूतपूर्व कुरो के नै थियो र। यस मामुली तस्बिरमा आँखा टट्याउने गरी हेर्दा पनि त केही विशेष कुरा देखिन्न थियो यसभित्र। यसदेखि उनी कतिसम्म अघाई थिइन् भने यसलाई हेरे पनि केही कुरो देखे झैँ लाग्दैन थियो उनलाई। यसको अस्तित्व उनको लागि त्यति नै तुच्छ भइसकेको थियो जति तुच्छ चित्रकारको लागि दिउँसोको ताराको अस्तित्व। तर आज सोच्दै नसोचेको घटना घट्यो। उनी शालिग झैँ उभिएकी उभिए भइन्, मानौ चित्रकार जिल्ल परेको हो। मध्य दिनको सागरको नक्सा लिँदा लिँदै एक्कासी अनगिन्ती तारा उदाएको देखेर, मध्य दिनमा पनि अनगिन्ती तारा, यो त खालि भ्रम हुन सक्छ, फोस्रो खोक्रो औ छोक्रो। तर यस्तो सोच्नाले दामिनीको उदेक घटेन। उनी झन्झन त्यस तस्बिरतर्फ तानिँदै गइन्। के कुन्ती यही नानी हो त? के म पनि त्यही तस्बिरको वैशालु ठिटी हुँ? दामिनीले सुस्तरी आफैसित सोधिन्। उनी दङ्ग परिन्। हरे शिव, यो केटी, यसलाई अझै केही थाहा छैन। धेरै बेरपछि निदाएर बिउजे झैँ भयो दामिनीलाई। उनलाई आफ्नो कर्तव्य ज्ञान भयो। यसैले उनी अघिको भन्दा पनि दोब्बर साह्रो चिच्याइन्। ए कुन्ती, कुन्ती! आफ्नै स्वर थियो, तैपनि उनलाई कस्तो लाग्यो भने तस्बिरकी त्यही वैशालु ठिटीले आफ्नै बाहुपोषमा बेरिएकी त्यस सानी बच्चीलाई डाकेकी हो। भित्री कोठाबाट कसैले पुलुक्क बाहिर मुन्टो निकाल्यो। फेरि कछुवाले चाहिँ लुकायो, तर त्यो कुनै कछुवा थिएन। त्यो वास्तवमा के थियो चिन्न दामिनीलाई थौ भएन। बिजुलीको गतिमा उनी त्यतातिरै बढिन् बरबराउँदै। अन्त कहाँ हुन्थिन् महारानी? बुइगल भण्डार छँदा छँदै पनि दर्शन पनि गाह्रो भयो यिनको। हुनसक्दो हलुङ छाटले कान पक्रेर बिस्तारै एउटी चञ्चल केटीलाई उनको बैठकमा ल्याइन्। यसै केटीलाई धुइँ धुइँ खोजेकी हुन् उनले। अपराधीले चाहिँ रुन्ची हाँसो हाँसेर कुन्ती आमाको अगाडि उभिरहे। रिस देखाउँदै दामिनी चाहिँ भन्दै थिइन्, लाज लाग्दैन मैसापलाई निच्च हाँस्न? न डाकेको सुन्नु छ न भनेको मान्नु छ। बाबै नि कस्ती छोरी पाइछु मैले, मेरै कर्म खोटो। हेर नकसरी कति चाँडो अँध्यारो मुख लाके। रिसा बाबै रिसा, उही गुण गर्दो हलो कपाल छेडी माग्दो न हुँ म तेरो लागि। स्याहार गरे पनि सुसार गरे पनि के हुने रहेछ र? बाबुआमाको मन छोरछोरीमाथि हुन्छ रे, छोरछोरीको चाहिँ हुन्छ रे ढुङ्गामाथि। त्यस्तै त होस् त नि। तेरा मनमा बाबुआमाको कति वास्ता छैन कति। कहाँ रिसाएकी हुन्थे कुन्ती? बिचरीको होस हवासै उडिसकेको थियो आमाको आकस्मिक हप्की धप्कीले। बरु ऊ त कहाली पो। कहिले उसलाई यति साह्रो भन्दिन थिइन् आमा, तर आज के भयो आमालाई र उनी यसरी रिसाएकी? कुन्तीलाई आफूले कुनै अपराध गरे झैँ लागेन, बरु बिना अपराध आमाले काँडा झैँ घोच्ने वचन प्रयोग गरे झैँ लाग्यो, जुन आमालाई ऊ संसारमा सबैभन्दा माया गर्थे। उनीलाई वास्ता नगरेको मान्न ऊ तयार छँदै थिएन। यो थियो एउटा लाञ्छना। यस्तो लाञ्छनालाई कसरी सहन सक्थे उसले? बिचरी घुक्क घुक्क रुन लागि। रिसले होइन, इखले होइन, मुटु रन्थनिएकोले। लौ, यस्ती प्याउली छ यो, केही हुन्नु भन्न। के अर्ती के गाली सबै यसको लागि एकै छ। कसैको नभएको आँसु यसको। यस्तै हो भने यसलाई कसरी तलाउने? लौ लौ, दिन पुतली रात पुतली, त्यही पुतलीले तलाई खान दिने हो र बाबै? खेल्न पनि उमेर हुन्छ। गाउँका सानसाना केटीहरूको सारमा बरालिन सुहाउँछ त हुर्केकीले? साथैका अरू केटीहरू स्कुलमा जान्छन्, लेखपढ गर्छन्, आफ्नो कोरीबाटी आफै गर्छन्, तर यसको चाहिँ धोती टोपीको पनि ठेगान छैन। आगामा घिउ थप्छिन् दामिनीले। र त फुलिनु त कता हो कता, झन् क्वाँ क्वाती रुन लागि कुन्ती। जे कुरादेखि डराएर छानी छानी उनले शब्द प्रयोग गरेकी थिइन् त्यही कुरो भयो। उनको इच्छाको विरुद्ध उनका शब्दहरूले कुन्तीलाई आघात पारेछ। नभए ऊ यसरी कल्पी कल्पी रुने छोरी कहाँ हो र?
मुखले जेसुकै भनुन् दामिनी, तर उनको आत्मा चाहिँ ठान्थ्यो कुन्ती झैं मातृभक्त, आज्ञाकारी अनि अलक्षिणकी छोरी पाएर उनी धन्य भएकी थिइन्। आज पक्कै उनले बेसी सुनाइछन्। यसै भक्कानो पर्ने मुटु हुँदै होइन कुन्तीको। मानसिक हुरीले गर्दा उनका आँखा चराएर आए। क्षणिक रिस वात्सल्यको रापमा बाफ भएर उड्यो। लगत्तै केटीलाई छातीमा टाँस्न पुगिन् उनी। उमर्किएको स्वरमा उनले भनिन्, कुन्ती, म के तेरी आमा होइन? उसो भए त कसकी छोरी भन् त? ज्ञानी छोरीहरू त आमाले पिट्दा पनि पो रुन्नन् बाबै। मैले त पिटेको पनि होइन। आज त पढ्न आइनस्, फेरि आज घाम लाग्या दिन नुहाउनु थियो, मैला लुगा फेर्नु थियो, तर तेरो चाहिँ चालचुल केही थिएन। बुवा चाहिँ उहाँ छोरो बनाउँछु भन्नुहुन्छ, यहाँ त चाहिँ यस्ती, अनि मलाई पिर पर्दैन तै भन्न। उनले सारीको फेरले छोरीको आँसु पुछिदिँदै यति भनिन्। कुन्तीले अझै सुक्क सुक्क त गर्दै थिए, तर भक्कानोको भेग चाहिँ घटिसकेको थियो। छलक्क सम्झी उसले, हो त, उसका न दाजुभाइ छन् न दिदीबहिनी नै। बुबाको मन राख्नलाई पनि उसले छोरै हुनु छ, छोरी होइन। कुन्ती आमाको पछि पछि धारामा पुगे। जहिले पनि उसलाई नुहाइदिनको लागि लखेटी लखेटी हिँड्नु पर्थ्यो। जामा फुकाल्नलाई उसित कुस्ती लडिरहनु पर्थ्यो। तर जीवनमा पहिलो पटक ऊ खुरुक्क नुहाउन हिँडेकी थिए, नाइनास्ती केही नगरे। यो देख्दा दामिनीलाई कस्तो कस्तो लाग्यो। सदाझै केटीलाई नुहाइदिनका लागि उनी जामा फुकालिदिँदै थिइन्। अकस्मात आफै लज्जित भइन्। तस्बिरकी त्यो वर्षिकी नानी आज साँच्चै नै भिन्नै भइसकेकी रहेछ। निर्धक्क जामा फुकालिएर नाङ्गै थैथला खेलाउने अधिकार दामिनीको हातबाट अलिअलि गर्दै हिँडिसकेको रहेछ। बल्ल उनले चाल पाइन्। कुन्तीलाई नुहाउने बेलामा ततर्किन बाध्य गराउने झन् प्रबल कुरा त अर्कै रहेछ। यस्तो उदाङ्ग सत्य, यस्तो छर्लङ्ग तथ्य, तैपनि उसको ध्यान यता गएकै रहेनछ। आफ्नो मूर्खाइप्रति उनलाई केही जङ पनि चल्यो, केही त हाँसो पनि उठ्यो। तर कुन्ती चाहिँ अपूर्व कायदाले स्थिर थिए। अस्थिर त छोरीहरू पो हुन्छन्। ऊ छोरी हो र लजाउने, ऊ त बुबाको बिँडो थाम्ने छोरो पो त बैतारे। नुहाई धुवाई लुगा फेरिसकेपछि कोरीबाटी अनि सिंगारपटारको लागि दामिनीले उसलाई माथि लगिन्। कोर्नु बाटो नै के थियो र? छाटेर छोट्याएका कपाललाई रिबन बाँधिदिएर सक्दो चिटिक्क पारिन् दामिनीले छोरीलाई। अन्त्यमा निधारमा सिमरीको टीका लगाइदिन्। आमाको चाहिँ म बाँडिदिन्छु ल, कुन्तीले डराई डराई भनी। सक्छेस के? असाध्यै खुसी भइन् दामिनी छोरीको यो आँट देखेर। आफ्ना साना साना औँलालाई घरि यता घरि उता नछाउँदै कुन्ती आमाको पछाडि उभिएर कपाल कोरिदिँदै थिइन्। दामिनी ऐनातिर हेरिरहेकी थिइन्। उनको प्रतिबिम्ब ऐनामा नपरेको होइन, तर उनले भने मानौ यसलाई देख्नै पाएकी थिएन। उनी त कुन्तीको प्रतिबिम्बलाई पो हेर्दै थिइन्, मानौ उनको आफ्नो चाहिँ त्यहाँ छँदै थिएन अथवा भए पनि त्यसको केही मोलै थिएन। धोती टोपीको सम्म ठेगान नभएकी कुन्ती लेखपटको नामै पनि खुम्चुङ्ग पर्ने औ नुहाउने बेलामा भागी हिँड्ने अनि पुतली खेल्न पाएपछि भोक तिर्खाधरी भिर्सने कुन्ती। यो त्यही पुतली खेलाउने कुन्ती हो के? अहिले त्यो ध्यानमग्न थिए, मानौ कुनै रफुकारको बुट्टा भर्न लागेको हो, या हुन सक्छ ऊ होसियार हातले कागतको फूल बनाउन लागेकी हो। कपाल कोरिदिन होइन। के गजब! आज दामिनीले जेमा मन पुर्याउँथिन् त्यही विचित्रको लाग्थ्यो, जेमा आँखा गाड्थिन् त्यही नौलो देखिन्थ्यो। केही खुसी थिइन् अनि केही चिन्तित पनि। खुसी थिइन् केमा भने सारा अज्ञानका घ्याम्पाहरू चकनाचुर भएर फुट्दै थिए अनि चिन्तित केमा चाहिँ थिइन् भने यस नौलो ज्ञानले उनमा गह्रौं जिम्मेवारको भारी बोकाएको थियो। उनले मन फुलाएर कुन्तीलाई खाजा खुवाइन्। प्रेम र आत्मीयताको यो भाँडीमा आदान प्रदान, तैपनि दुवै चुप्प किन, घरिघरि त कुरा गर्नु। न यो केटी बोल्ने न ती आमा बोल्ने, के उदेक। खाजा खाइसक्ने बित्तिकै जब कुन्ती आफूले पढ्ने किताब ल्याएर सुटुक्क बसे, दामिनीलाई औढा भएर आयो। आँखाको छचलको नियन्त्रणको घेरादेखि हुत्तिएर बाहिर पोखियो। अब चुप्प लागेर बस्नु उनको लागि सम्भव भएन। उनले आँसु पुछ्दै अनि हाँस्दै भनिन्, ध्वासी हो, परेन अहिले पढ्न, भोलि पनि घाम झुल्किहाल्छन्, जा अब पुतलीसित खेल। हुर्किएकी कुन्तीले पनि पुतली खेल्ने? हुर्किएकी मात्रै कहाँ हो र, ऊ त बुबाको छोरो कुन्ती पनि हो। छोरी हो र ऊ? सारालाई देखाइदिने हो उसले। कुन्ती अब धोती न टोपीको अनारी बालक होइन, ऊ त ज्ञान पसिसकेकी एउटी केटी हो। ए साँच्ची, केटी होइन केटा पो। बुबाको छोरो, पुतली खेल्ने छोरो होइन ऊ। भोलिपल्ट बिहान घामको झुल्कोसँगै कुन्ती निन्द्राबाट बिउजी। आँखा मिचेर हेरी तारा उसलाई पर्खेर बसिरहेकी रहेछ। कुन्ती बिउजिएको देखेर तारा खितित्त हाँसी। कुन्ती दिदी, यी हेर्नुहोस् त मैले के ल्याएँ भन्दै ताराले दमाईले लुगा काटेर उब्रिएका नाना रङ्गका टालाको एउटा सानो पोको फुकाली अनि लाडे भएर भन्न लागि, अब बेहुलो बनाइदिनुहोस् ल दिदी, तपाईँको बेहुला जस्तै राम्रो, रातो ओठ, सेतो दाँत, सलक्क कोरेको कपाल, जुङ्गा चाहिँ मेरो बुवाको जस्तै मुठारेको ल। काँट ल्याइस यतिका टाला, उही क्या गोफले दमाई काट। एक सुकामा किन्या। एक सुका? अँ दिदी, सत्य चोर्या होइन, स्कुल जाने बेला मेरो आमाले दिनुभयो। अब बेहुलो बनाइदिनुहोस् न ल। छँदैछ नि तँसित काँचको बेहुलो, तेरो बुवाले धरानबाट ल्याइदिनु भयो। त्यो त बेहुली पो, त्रिपुरा दिदीले जुङ्गा बनाइदिएर जा तारा कुन्तीका। यति राम्रो बेहुलोलाई नदिएर अरू कसलाई दिन्छ त? कुन्तीले आफ्नी बेहुली भन्नुभयो। त्रिपुरा दिदी ढाँट, खै दिनुभयो तपाईँले बेहुली? यस्तो काठ जस्तो सारो केटीको अनुहारको भनेर नाक चेप्राउनु भयो। नाइ कुन्ती दिदी, अब म मान्दिनँ, राम्रो बेहुलो बनाइदिनुहोस्, तपाईँको बेहुलीलाई सुहाउने। अझै लाडे भएर ताराले आफ्नो कुरो टुङ्ग्याई, तर कुन्ती केही जवाफ नदिई चुप्प लागिरही। उसको यस चुपेसोले तारा खङ्रङ्गै परी। उसको चेहरा अँध्यारो भइहाल्यो अनि रुन्चे हेराइले कुन्तीको मुखबाट जवाफ पर्खिन लागे। एकाएक त्रिपुराको आगमनले दुवै विचलित भए। तारा चाहिँ हतपत टालाहरू लुकाउने निर्फल जमर्को गर्न लागि। त्रिपुरा रिसाएकी रणचण्डी झैँ थिए। पाइस कि स्वाद कुन्ती दिदी भनेर हत्या हाल्थिस् नि, कस्ती नाप्पेकी रहेछ तेरी कुन्ती दिदी। म भए यस्ताका कुल्चने नि थिइन। हिँड जाउँ, यहाँ बस्नु पर्दैन, मै बनाइदिन्छु तँलाई राम्रो बेहुलो। आउन साथ कड्किँदै उसले भने। कुन्तीको ध्यान अन्तै थियो, ऊ घोत्लिरहेकी थिए एक गहिरो विचारमा। तर त्रिपुराले आफूलाई सुनाएर बम्केको सुन्न साथ उसलाई रिस उठ्यो। ए गजब, तेरै मात्रै भन्ने मुख छ होइन? मेरो पुतली राम्रो छ भनेर मुरमुरे किन होस् त? तँलाई कसले राम्रो पुतली नबना भन्या छ र? बड अर्कासित कल गर्न आउँदै रहेछ, जा न जान्छेस् भने खुरुक्क, कसले छेका छ तेरो बाटो? लाज लाग्दैन बोल्न? यत्री भइसके कि पढ्न स्कुल जान्न? बरु तारा जान्छे, हामी नि जान्छौँ भोलदेखि, हेराख्न। देखेला पश्चिमबाट घाम झुल्क्या। ए तारा हिँड जाउँ, आज संसारबारको छुट्टी छ, तँलाई म मजाको बेहुलो बनाइदिन्छु। नाइ, तपाईँले बनाएको मलाई मन पर्दैन, कुन्ती दिदीको बेहुलीलाई सुहाउने बेहुलो चाहिन्छ मलाई त। डराई डराई ताराले आफ्नो पाखुरा त्रिपुराको हातबाट फुत्काउन खोजे। अझ उसैको नौ लिन्छेस् उसैको भन्दै त्रिपुराले बहिनी चाहिँका गालामा कसेर दुई थप्पर हिर्काई। तारा आत्ती आत्ती रुन लागे। सहायताका लागि उसका आँखा एकोतारै कुन्तीतिरै फाल हाल्न लागे। कुन्ती चाहिँ यस अप्रिय घटनाले गर्दा भयभीत भएर यताउता हेर्न लागे। अन्तमा त्रिपुराको पासोबाट तारालाई छुट्याउन ऊ अगाडि बढी। खबरदार, ओर आएर हेर्न मात्रै, ढटनासो नभाचे त। त्रिपुरा बेसरी चिच्याई। छाड्दै भन्या, नभा म तेरी आमालाई पोल लगाइदिन्छु। जा लगाइदे। आफ्नी बहिनीलाई पिटे दन्काए। सियोले खोज्दा चाहिँ चस्को पर्यो कुन्तीको मनमा। ऊ आमा बाबुकी जे भएकी एउटी सन्तान, भाइ बनी त के, उसका दाजु दिदी कोही छैनन्। कत्रो पीर छ उसलाई यसमा, कत्रो घाउ छ हातमा। यो त्रिपुरा त्यसै घाउमा नुन चोक लगाइदिँदी रहेछ। केही नभाकी अपराध हो नि। कुन्ती त्रिपुराको ढुक्राइको केही वास्तै नगरी तारातिर बढी। यसो भन्दै, नरौ तारा नरौ, म तिम्री दिदी भादेखि तिमीलाई एकपल्ट नि कुट्दिनथे। यस्तो ओर्लिएको स्वर, यस्तो पेचिलो जवाफ अनि यस्तो अपूर्व साहस। त्रिपुराका हात आफै खुकुला भए। उसले बोल्ने वाक्य एक एक गरी केलाई, तर पाइन। ऊ कुन्तीको सामु पराजित हुँदै गई। तारालाई मुक्त गराउनबाट कुन्तीलाई रोक्ने तागत अब उसकहाँ छैन। ऊ होइन तपाईँ मेरी दिदी, सुक्क सुक्क गर्दै ताराले भने, म पनि तिम्रै दिदी। ऊ त झन् साक्खै। अब कहिले नभने है त्यसरी। उसले बनाएको बेहुली नै राम्रो हुन्छ। नरो बा, थाहा छ म त्यही बेहुलोलाई आफ्नी बेहुली दिन्छु। रुँदा रुँदै टक्क रोकी तारा। अब उसलाई केही फिक्री थिएन। उसको सपना भने पनि, जपना भने पनि, जे भने पनि कुन्ती दिदीको पुतली थियो, जसको मुख्यान्जी धरानबाट ल्याएको त्यतिका पैसा परेको पुतली पनि चुत्थो ठहरिएको थियो। त्यस्तो राम्रो पुतली आज पाउने भई ताराले। ऊ कस्ती भाग्यमानी त। हे हे हे। उता त्रिपुरा अक्कनबक्क परी। कुन्तीले बनाएको पुतलीको बिहे त्रिपुराले बनाएको बेहुलोसित हुने रे। तर त्रिपुराले कसरी पत्याउने, पत्याएर पनि स्वीकार कसरी गर्ने? यस्तो स्वीकार गर्न असम्भव हो, असम्भव। किनभने ऊ कुन्ती झैँ पुतली संसारकी रानी होइन, ऊ त एउटी मामुली केटी पो। ताराले भनेको साँच्चै त हो नि। ऊ कहाँ जान्दछ र पुतली बनाउन? हत्तेरी बित्थामा पिटी छ त्रिपुराले तारालाई। कुन्ती, म तिमीलाई सुटुक्क एक थोक भन्छु। के? कुन्तीले सशङ्कित भावले उसतिर हेरी। त्रिपुराले केही थक मान्दै कान्नेर गएर सुटुक्क भने, बेहुलो तिमी नै बनाऊ, म जान्दिन। उसरी नै कुन्तीले जवाफ दिए, नाइ तिमी बनाऊ, म सिकाइदिउला। साँच्चै? खासखुस गर्न बिर्सेर त्रिपुरा बेसरी बोल्न पुगे। तारालाई उनीहरूको खासखुस जाति लागेको थिएन, यसैले झुक्किएर त्रिपुराको मुखबाट निक्लेको वाक्यले उसलाई खितित्त पार्यो।
ऊ मुटु मिची मिची अनि ताली बजाई बजाई हाँस्न लागि। गाउँका सारा केटीहरूले प्रशंसा गरेकी बेहुलीकी सासू हुन पाइने भएकाले पनि हो, तर साथै जीवनभरि कुकुर बिरालो झैं झगडा गरिरहने त्रिपुरा र कुन्तीलाई यसरी मिलेको देखेर पनि। बेहुला र बेहुलीको बिहे आज हुने भयो। सारालाई निम्तो बाँट्न जाने भई तारा अनि सँगै बसेर कुन्ती र त्रिपुराले बेहुलाको प्रबन्ध गर्ने भए। प्रबन्ध के, निर्णय नै गर्ने भए। साँझ परिसकेको थिएन। एक सल्ली घाम अझै बाँकी नै थियो। उता पूर्वतिर चाहिँ फुस्रो मुख लगाएर जुनले एक सल्ली उकालो पार गरिसकेको थियो। गाउँले केटीहरूले बेहुला बेहुलीको बिहेको लागि रोजेको शुभ मुहूर्त यही थियो। यसबाट सजिलै के अट्कल लगाउन सकिन्छ भने बिहे सकिएपछि पनि उनीहरू जुनको उज्यालोमा रमाइलो गर्न चाहन्थे। एउटा योग्य बेहुलाको सृजना भइसकेको थियो। दामिनी बजेको घरको जस्केलोनिर सुन्तला बारीमा बेहुलीतिरका केटीहरू जन्तीलाई पर्खेर बसिरहेका थिए। उता बेहुलीका आमा कुन्ती चाहिँ अझै भण्डारमै बसेर बेहुली सिँगार्न व्यस्त थिए। तर त्यो भण्डार चाहिँ दामिनी बजेको बैठक कोठाको भित्री कोठा थिएन। यो त थियो सुन्तला बारीभित्र उम्रेको गोल काँक्रेको लहराबाट बनेको एउटा सानो भण्डार हो। त्यही बसेर आज कुन्ती बेहुली सजाउँदै थिए। अहिले उसले के ठ्याम्मै सम्झेकी थिएन भने ऊ छोरी होइन, बुबाको छोरो हो। बेहुलीको आमालाई यस्तो सम्झने मौका कहाँ छ र? वर्षौंदेखिको माया, ममता र तिर्सनाको संसारदेखि आज ऊ विदा हुँदै थिए। यसैले ऊ चिन्ताको रहरमा पो डुबेकी थिए। जन्ती पिपिरीको पात बाजा बजाउँदै सुन्तला बारीमा आइपुग्यो। कुन्ती चाहिँ अझै भण्डारमै थिए। अझै उसले सिँगार सकेकी थिएन। जति सिँगार्यो झन्झन सिँगारको छुट्दै जाग्थ्यो। तैपनि बेहुली लिएर उसलाई बाहिर आउन करै लाग्यो। आफ्नो स्वार्थको लागि यतिका निम्ताहरूलाई धेरै पर्खाउन पनि भएन। ए, यो के देखियो? बेहुलीकी आमा भएर तारा होइन त्रिपुरा पो आएकी रहेछ। तर कुन्तीलाई यसमा केही दुःख लागेन। हो, ताराको मुख अँध्यारो भएको भए ऊ यस्तो बिहे हुन दिन राजी हुने थिएन। उता तारा त आफ्नो स्वाभाविक पारामा हाँसी नै रहेकी थिए। त्रिपुराकी बुहारी भए पनि ताराकी भए पनि बेहुली जाने घर अलग थिएन क्यारे। सम्झिनु हुन नपाए पनि बेहुलीसित जीवनभरि खेल्ने अधिकारलाई उसलाई कसले खोज्ने? यत्रो अधिकार पाएपछि पनि किन नहाँसोस् तारा? हे हे हे। देख्दा देख्दै बेहुलीलाई डोला चढाउने काम भयो, जन्ती हिट्ने काम भयो, जन्ती हिट्ने भयो कुन्तीको प्राणभन्दा प्यारी नानीलाई लिएर। यस्तो अवस्थामा पनि खै कुन्ती रोएकी? ठिक हो, यसरी नरुनु आदर्श आमाको काम हो, तर निम्ताहरू आदर्श सादर्श हेर्न आएका हुन् र बेहुली विदा गर्दा पनि नरुने निष्ठुरे कुन्ती। यस्ता पनि आमा रे, यस्तो मुख्य काम गर्न नसक्नेले बेहुलीकै आमा हुने के अधिकार हो त रेताजी? कुन्तीले नरोई सुक्खै पाइन। उनले रुनै पर्यो, तर उसको रुवाई सुनेर सबैका कान ठाडा ठाडा भए। अहे, कुन्तीको मुखबाट साँच्चैको घुक्क घुक्क पो निक्लन लागेछ, साँच्चैका आँसु पो झर्न लागेछन् उसका आँखाबाट। धत्तेरी बित्यास पारी यस कुन्तीले। आज जुनेली रातमा नाना प्रकारका खेल खेल्ने कार्यक्रम सबै बित्ने भयो। कस्ती रहेछ यो बेहुलीकी आमा त, ख्याल ख्यालमा स्याल पल्टाई यसले। तर केही छैन, आजको कार्यक्रम स्थगित हुने होइन। नाना प्रकारका खेल जाउन् सबै पर। आजको मनोरञ्जन हुनेछ आँसु पुछाउने। यो काम जतिको गरौँ छ त्यतिकै अनिवार्य पनि। यो रहेको थियो कथा पुतली संसार, कथाकार बालकृष्ण पोखरेल। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला।